क्यापिटल न्युज नेटवर्क प्रस्तुत गर्दछ इन्स्योरेन्स ओडिसी, सपोर्टेड बाई ई सेवा, सबै सधैँ सँगै, National Life Insurance for a secure future, Asian Life Insurance, सबैका लागि सधैँका लागि सुरक्षा, सिटिजन लाइफ इन्स्योरेन्स, समृद्धि तपाईँको, साथ हाम्रो, सन नेपाल लाइफ इन्स्योरेन्स, सबैका लागि सुरक्षा, शिक्षा र समृद्धि, Prabhu Insurance, protecting your future, Shikhar Insurance, happy insurance, Himalayan Life Insurance, सुरक्षा अटल, भविष्य सबल, प्रभु महालक्ष्मी लाइफ इन्स्योरेन्स, ढुकढुक होइन ढुक्क हौ।
बीमाका विश्वव्यापी विविध आयाम सम्बन्धी विशेष श्रृङ्खला इन्स्योरेन्स ओडिसीमा तपाईंलाई स्वागत छ। यस कार्यक्रममा हामीले संसारभरका बीमा क्षेत्रका विकास, चुनौती, सफलता र असफलताका कथाहरू प्रस्तुत गर्दै आएका छौँ। हाम्रो उद्देश्य नेपाली बीमा क्षेत्रलाई अझ पारदर्शी, समावेशी र नवप्रवर्तनशील बनाउँदै लैजान सहयोग गर्नु हो। बीमाको विविध पक्षहरूमा दृष्टिकोण प्रस्तुत गर्ने तथा अन्तर्राष्ट्रिय विषय समेटिएको साप्ताहिक कार्यक्रम इन्स्योरेन्स ओडिसी हरेक आइतबार साँझ 7 बजे इन्स्योरेन्स खबरबाट प्रसारण हुन्छ। कार्यक्रमको तेस्रो एपिसोड बीमा कम्पनीहरूले कसरी काम गर्छन् भन्नेमा केन्द्रित छ। बीमा कम्पनीले बीमितलाई आर्थिक सुरक्षा प्रत्याभूत गरेको हुन्छ। बीमितलाई आर्थिक सुरक्षा दिने बीमा कम्पनीहरू आफै चाहिँ कसरी दायित्व र जोखिमबाट सुरक्षित हुन्छन् त? बीमितलाई सहायता दिन सक्ने गरी उनीहरू कसरी चलेका हुन्छन् त? यस बारेमा बुझ्नु पूर्व बीमाको सुरुवाती प्रक्रिया र प्रिमियम अर्थात् बीमा शुल्कबारे बुझ्न जरुरी छ। बीमाको सुरुवातका केही प्रक्रिया छन्। यस प्रक्रियाको सुरुवात बीमाको प्रस्ताव फारम तथा व्यक्तिगत स्वास्थ्य सम्बन्धी विवरणबाट हुन्छ। यस्ता फारमहरू बीमितले सम्बन्धित बीमा कम्पनीहरूबाट लिनुपर्छ। ती फारमहरू बीमा गर्ने व्यक्तिले बीमा अभिकर्ता वा सोझै बीमा कम्पनी मार्फत पेश गर्न सक्नेछन्। यसरी बीमितले भनेको फारमको प्रस्तावलाई स्वीकार गर्ने नगर्ने भन्ने कुरा बीमा कम्पनीले निर्धारण गर्छ। बीमितको प्रस्ताव स्वीकार भएमा बीमा शुल्क भुक्तानी गरेपछि बीमा प्रक्रियाको सुरुवात हुन्छ। बीमा सम्बन्धी शर्तहरू, सुविधा जस्ता विषय समेटिएका कागजातहरू बीमा कम्पनीले बीमितलाई बीमा स्वीकार भएपछि प्रदान गर्छ। बीमा शुल्क भनेको बीमितले कम्पनीलाई नियमित बुझाउने रकम हो। बीमा शुल्कको गणनालाई धेरै कारकहरूले निर्धारण गरेको हुन्छ। बीमितको उमेर, स्वास्थ्य अवस्था, पेसा र बीमा प्रकार ती कारक तत्त्वहरू हुन्। कम उमेर भएका व्यक्तिहरूलाई बीमा शुल्क कम लाग्छ। वृद्ध व्यक्तिहरूलाई बीमा शुल्क बढी लाग्न सक्छ। स्वास्थ्य समस्या भएका व्यक्तिहरूको बीमा शुल्क बढी हुन सक्छ। यदि पेसा उच्च जोखिमयुक्त छ भने पनि बीमा शुल्क बढी हुन्छ। हरेक प्रकारको बीमाका शर्त फरक हुन्छ। बीमा कम्पनीहरूले जोखिम व्यवस्थापनका लागि तथ्याङ्क र गणनाहरू विश्लेषण गर्छन्। विभिन्न घटनाहरूको इतिहास अध्ययन गर्छन् र भविष्यका जोखिमहरूको मूल्याङ्कन गर्छन्। उदाहरणका लागि सो देश वा समाजमा कतिको दुर्घटना हुने गरेको छ, कस्तो रोग लाग्ने गरेको छ भन्ने कुराहरू हेरिन्छ। बीमा कम्पनीहरूले जोखिमलाई व्यवस्थापन गर्नका लागि त्यस्ता पक्षहरूलाई विश्लेषण गर्छन्। यसरी तय गरिने बीमा शुल्कबाट प्राप्त हुने रकमलाई एकत्रित गरिन्छ र त्यसलाई एक जोखिम कोषमा जम्मा गरिन्छ। बीमा कम्पनीको कार्य भनेको केवल प्रिमियम सङ्कलन गर्नु मात्र नभएर त्यसको व्यवस्थापन गर्दै जोखिमको स्तर अनुकूल बनाएर लाभमा रहनु पनि हो। ठूलो सङ्ख्यामा जोखिमको विभाजन गरी बीमा कम्पनीहरूले आर्थिक जोखिमको हस्तान्तरण गर्दछन्। बीमा कम्पनीले बिमितबाट प्राप्त रकमलाई निर्देशित लगानीका क्षेत्रमा लगानी गर्दछन्। बीमा कम्पनीहरूले बिमितबाट प्राप्त रकम सरकारी ऋणपत्र, सरकारी रियल इस्टेट, वाणिज्य वा विकास ब्याङ्क जस्ता लगानीका क्षेत्रमा लगानी गर्छन्। बीमा कम्पनीहरूले आफूले जम्मा गरेको पैसा लगानी गरेर मुनाफा कमाउँछन्। ब्याजदरमा हुने परिवर्तनले सबै वित्तीय संस्थानहरूलाई असर पार्दछ, जसबाट बीमा कम्पनी पनि अछुतो हुँदैनन्। बीमा कम्पनीले बिमितले जम्मा गरेको बीमा शुल्कमा बोनस नदिई बीमाङ्क रकममा बोनस दिन्छन्। बीमाबाट प्राप्त बोनस ब्याङ्कको ब्याज रेटले फरक पार्छ। ब्याङ्क तथा वित्तीय संस्थाको ब्याज घटे बोनस पनि घट्न सक्छ। त्यसैले बीमा कम्पनीहरूले दिने बोनस दर प्रत्येक वर्ष बढ्न या घट्न सक्छ। यस्तै अहिले बढी बोनस दिएका कम्पनीको आर्थिक अवस्था भोलिका दिन नराम्रो भयो भने बोनस दर घट्न सक्छ। अहिलेको भन्दा आगामी वर्ष अवस्था राम्रो भयो भने बोनस पनि बढ्न सक्छ। बोनस दर प्रत्येक वर्ष सम्बन्धित बीमा कम्पनीको बीमाङ्कीय मूल्याङ्कनकर्ताले गरेको मूल्याङ्कनको आधारमा सम्बन्धित कम्पनीले प्रस्ताव गर्छ। यस्तो प्रस्ताव उप बीमा क्षेत्रको नियामक निकायले तोकेको पुनः मूल्याङ्कन गर्दै ठिक छ भन्ने लागेपछि बीमा समितिले स्वीकृति दिन्छ। त्यसपछि मात्र बीमा कम्पनीले बिमितलाई बोनस दिन्छ। बीमाको हकमा दायित्व अलि फरक हुन्छ। बीमा गरेको व्यक्ति वा वस्तुको क्षति भएमा मात्र बीमा कम्पनीले अप्रत्याशित रूपमा रकम बुझाउनु पर्ने हुन्छ। अन्यथा सङ्कलित रकम बीमा कम्पनीले लामो समयको लागि लगानी गर्दछन्। बीमा कम्पनीमा जम्मा हुने रकममा कम समयको भन्दा पनि लामो समयको दायित्व हुन्छ। यसरी हेर्दा ब्याङ्क भन्दा बीमा कम्पनीहरूमा वित्तीय जोखिम कम हुन्छ। बीमाका कम्पनीले ब्याङ्कको जस्तो पैसालाई पटक पटक चलाई बढी मुनाफा गर्ने भन्दा सुरक्षित लगानीलाई ध्यान दिन्छन्। बीमा कम्पनीले लामो समयको दायित्व बोकेकोले तिनीहरूलाई चालु पुँजीमा त्यति जोखिम उठाउनु पर्दैन। यसबाहेक जोखिम व्यवस्थापनका लागि पुनर्बीमा गरिन्छ। पुनर्बीमालाई बीमाको पनि बीमाका रूपमा हेरिन्छ। यसमा बीमा कम्पनीले ठूला वा विनाशकारी दाबीहरूको वित्तीय बोझबाट आफूलाई जोगाउन पुनर्बीमाबाट खरिद गर्दछन्। एक वा एकभन्दा बढी पुनर्बीमा कम्पनीसँग जोखिम साझेदारी गरी मूल बीमा कम्पनीले आफ्नो क्षतिको जोखिमलाई सीमित गर्छ, जसले उसलाई ठूला दाबीहरूको सामना गर्नुपर्दा आर्थिक रूपमा स्थिर रहने क्षमता प्रदान गर्छ। उदाहरणका लागि कुनै ठूलो भूकम्प वा बाढी पहिरोलाई लिन सकिन्छ। कुनै पनि ठूला प्राकृतिक विपत्ति आइपर्दा बीमा कम्पनीहरूलाई ठूलो आर्थिक भार पर्न सक्छ। ठूला विपत्तिमा बीमितको दाबीको अङ्क र दाबी गर्नेको सङ्ख्या समेत धेरै हुने गर्दछ। त्यसबेला बीमितहरूबाट एकैचोटि अर्बौं रकमको दाबी आउन सक्छ। त्यस्तो दाबी धेरै अवस्थामा साँचो पनि हुन सक्छ। कहिलेकाहीँ आइपर्ने ठूला त्यस्ता दाबीहरू एउटा बीमा कम्पनीले धान्न सक्दैनन्। त्यसैले त्यस्तो सङ्कट नआओस् भनेर बीमा कम्पनीले पुनर्बीमा गरेका हुन्छन्। पुनर्बीमा सम्झौताको माध्यमबाट बीमा कम्पनीले जोखिमको केही हिस्सा मात्र आफूले बेहोर्छन्। बाँकी ठूलो हिस्साको जिम्मेवारी पुनर्बीमाले लिन्छ। दायित्वको यस साझेदारीले बीमा कम्पनीलाई विपदपछि पनि सञ्चालनमा रहन र दाबीहरूको भुक्तानी दिन सम्भव बनाउँछ। बीमा कम्पनीले भविष्यका दाबीहरूको पूर्ति गर्नका लागि बीमा शुल्कबाट एउटा हिस्सा रिजर्भमा राख्छ, जसलाई रिजर्भ फन्ड भनिन्छ। बीमा कम्पनी र बीमित बीचको सम्बन्ध विश्वास र पारदर्शितामा टिकेको हुन्छ। जब कुनै दुर्घटना वा क्षति हुन्छ, तब बीमित वा परिवारले बीमा कम्पनीमा दाबी प्रस्तुत गर्छन्। बीमा कम्पनीलाई घटना र त्यससँग सम्बन्धित प्रमाणका साथ दाबी फारम बुझाइन्छ। यसमा घटनाको विस्तृत विवरण, प्रमाणपत्र, मेडिकल रिपोर्ट जस्ता कुरा समावेश हुन्छन्। बीमा कम्पनीले दाबीको मूल्याङ्कन गर्दछ। मूल्याङ्कनपछि प्रक्रियामा दाबीका प्रमाणहरू जाँचिन्छ। घटना वा नोक्सानी साँचो भए नभएको हेरिन्छ। यदि सबै कुरा ठिक छ भने बीमा कम्पनीले दाबी स्वीकृत गर्छ र शर्त अनुसार भुक्तानी दिन्छ। यदि दाबी अस्वीकृत हुन्छ भने कम्पनीले त्यसको कारण बताउनेछ। तर कहिलेकाहीँ बीमा दाबीलाई लिएर बीमित र बीमा कम्पनीबीच विवाद हुन सक्छ।
त्यस्तोमा बीमा सम्बन्धी कुनै गुनासो भए वा समस्या परेमा नेपालको बीमा नियमनकारी निकाय बीमा समितिमा उजुरी दिन सकिन्छ। बीमा कम्पनीले दायित्व निर्धारण नगरेमा वा गरे पनि बीमितलाई मर्का पर्ने गरी गरेमा बीमितले त्यसको कारण समेत खोली बीमा समितिमा उजुरी दिन सक्छन्। बीमाको दायित्व निर्धारणका सम्बन्धमा बीमक विरुद्ध बीमितले दिएका उजुरीमाथि बीमा समितिले निर्णय गर्दछ। बीमा कम्पनी र बीमित बीच कुनै विवाद उत्पन्न भएमा त्यसको मध्यस्थता गर्ने कार्य पनि समितिले नै गर्दछ। कार्यक्रमको तेस्रो अर्थात् आजको एपिसोडमा बीमा कम्पनीहरूले कसरी काम गर्छन् भन्ने विषयमा चर्चा गर्यौं। कार्यक्रमको अर्को एपिसोडमा हामी कसरी उपयुक्त बीमा योजना छान्ने भन्ने विषयमा केन्द्रित हुनेछौँ। बीमा उद्योगलाई अझ जिम्मेवार, जनमुखी र भविष्यप्रति उत्तरदायी बनाउने तपाईँ हाम्रो साझा यात्राबाट आजलाई बिदा दिनुहोस्। नमस्ते।
इन्स्योरेन्स ओडिसी supported by ई सेवा, सबै सधैँ सँगै। National Life Insurance for a secure future. Asian Life Insurance, सबैका लागि सधैँका लागि सुरक्षा। सिटिजन लाइफ इन्स्योरेन्स, समृद्धि तपाईँको, साथ हाम्रो। सन नेपाल लाइफ इन्स्योरेन्स, सबैका लागि सुरक्षा, शिक्षा र समृद्धि। Prabhu Insurance, protecting your future. Shikhar Insurance, happy insurance. Himalayan Life Insurance, सुरक्षा अटल, भविष्य सबल। प्रभु महालक्ष्मी लाइफ इन्स्योरेन्स, ढुकढुक होइन ढुक्क हौँ।